उत्तरी अमेरिकाको धेरैजसो सडकका कल्भर्टहरूमा मानिस र बिभर नामको एक पानीमुसा बीच युद्ध जारी छ। कहिलेकाहीँ जित कसको भइरहेको छ भन्न गाह्रो हुन्छ, तर हेलवर्टन भन्ने गाउँमा बिभरले बनाएको बाँध भत्काइयो, जुन पछि गएर गाउँमा बाढी आउनुको कारण बन्यो। अन्य प्राणीलाई भन्दा बिभरलाई धेरै माया गर्ने क्यानाडाका बिभर विज्ञ मिसेल लेक लियर्ससित त्यस्ता धेरै जुक्तिहरू छन्। उनी बिभरलाई क्यानाडाको पहिचानका रूपमा मान्छन्। आगो र बाढी प्रकृतिका ठूला शक्तिहरू हुन्। उत्तरी ओन्टारियोको जंगलमा लाग्ने आगो शक्ति नभएर एउटा ठूलो विनाशकारी क्षण पनि हुन सक्छ, तर त्यस प्राकृतिक चक्रसित गाँसिएका पंक्षी तथा जनावरहरूका लागि यो विनाश पछि गएर पुनर्जीवनको आवश्यक बाटो हो। प्रकृतिका लागि यी विनाश परिवर्तनको बाटो हो। नयाँ पलाएका वनस्पति र प्राणीमा पुनर्जीवन ल्याउनका लागि धरतीलाई यी बुढा रुखहरूबाट माटो उर्वर बनाउन पोषक तत्त्व चाहिएको छ। यिनै विनाश पश्चात हुने परिवर्तनसित गाँसिएको जीवन चक्रको एउटा पात्र हो बिभर। मानिसहरू सोच्दा होलान् यो आगो नै वन विनाशको ठूलो कारण हो, तर प्रकृतिको आफ्नै मान्यता छ। प्रकृतिका लागि यो एउटा समाप्ति पछिको सुरुवात हो, एउटा अर्को जीवनको सुरुवात। यी आगो लागेपछि खरानी बनेका वनहरूको एउटै मात्र सुन्दरता छ। यिनीहरू नयाँ वनस्पति उमार्न सक्ने माटोलाई उर्वर बनाउने ठूलो स्रोत भएका छन्। बिभरका लागि यही क्षण स्वर्गको सुरुवात हो। तालमा हुर्किरहेका यी नयाँ पोसिलो पालुवाहरू उनीहरूका लागि उपयुक्त खानेकुरा बन्दैछ, नयाँ वंश जोगाउनका लागि। यी सबै त्यही वनमा लागेका आगोको उपहार हो। बिभरलाई विश्वको एकदमै होसियार प्राणीका रूपमा मानिन्छ। उनीहरू हरेक चिजलाई उपयुक्त ढङ्गले सही स्थानमा राख्छन्, हामी मानिसहरूले जस्तै। बास बस्नका लागि सुरक्षित ठाउँ, खानेकुराको सजिलो पहुँच, आफ्नो परिवारका लागि पर्याप्त पानी भएको गहिरो ताल र परिवारसँगै बस्न सक्ने वातावरण। बिभरहरू सधैँ यसैको खोजीमा हुन्छन्। आफूलाई आवश्यक पर्ने वातावरण आफ्नै नियन्त्रणमा राख्न सक्ने विश्वको केही मात्र प्राणीमध्ये बिभर पनि पर्छ। बगिरहेको पानीलाई एक ठाउँमा रोकेर राख्न सक्नु एउटा आधुनिक प्रविधिको कुरा हो। कसैले त्यसो गर्न सक्छ भने त्यो एउटा विज्ञानको ठूलो सफलता मानिन्छ। यदि तपाईले बिभर बस्ने ताल नजिक बसेर आफ्नो केही समय बिताउनु भयो भने त्यो कुरा देख्न सक्नुहुन्छ। हरेक साँझ शान्त तालमा बिभरहरू तालको निरीक्षण गर्नका लागि आफ्नो परिवारसहित पौडिरहेको दृश्य तपाईले सहजै भेट्नुहुन्छ। पानी बगेको आवाज र बहावलाई महसुस गर्दै उनीहरू तालको स्थिति पत्ता लगाउँछन्। बाँधमा सानो मात्रै प्वाल पनि थाहा पाउने बित्तिकै उनीहरू त्यसलाई थुन्न थालिहाल्छन्। मध्य मानिटोबाको यो राइडिङ माउन्टेन नेसनल पार्कमा बिभरका लागि चाहिने उपयुक्त वातावरण छ। आगो लागेपछिका यी अस्पेनका वन, भर्खर पलाएका पालुवाहरू, खान र बस्नका लागि आवश्यक सामग्री, प्रशस्त नदीनाला, ताल तलैया तथा पोखरीहरू। यहाँ जताततै बगिरहेको पानीलाई थुनेर बाँध बनाउन सकिन्छ, जसले गर्दा पानीमुनि गहिरो र सुरक्षित घर बनाएर बस्न सकिन्छ।
खाना खोज्नका लागि बिभरलाई जलमार्गको आवश्यकता पर्छ। त्यसैले उनीहरू यस्तो नहरको बाटो बनाई पौडेर यताउता जाने गर्छन्। यस्ता नहरहरूबाट रुखका झिक्रा र टुक्राहरू शत्रुबाट बचाउँदै बगाएर लैजान सजिलो हुन्छ। नजिकका बाढीग्रस्त जमिनको स्थिति हेरेर कहिलेकाहीँ आवश्यकता अनुसार उनीहरू आफूले बाँधेको बाँधको उचाइ बढाउँछन्। आफ्नो वासस्थललाई जोगाउन सावधानीपूर्वक र योजनाबद्ध ढङ्गको क्रियाकलापहरू प्रशंसा गर्नै पर्ने खालका छन्। वास्तवमा यो उनीहरूलाई प्रकृतिले दिएको ठूलो then हो। उनीहरूले बनाएको तालबाट निस्कने सानो नहरलाई पछ्याउँदै जाने हो भने तपाईहरू यस्तो दृश्य देख्न सक्नुहुन्छ। यहाँ बिभरका लागि ढलेका चिनुको रुख र यसको माथिल्लो भागलाई तानेर लगेका छन्। उनीहरू हिउँदका खानेकुरा भण्डार गरिरहेका छन्। वर्षको धेरै समय उनीहरू नरम र रसिलो बोक्रा खान्छन्। उनीहरूको घर नै उनका सबै क्रियाकलापका केन्द्र हुन्छ, जसको प्रवेशद्वार गहिरो तालभित्र हुन्छ। यहाँ बिभरका एक परिवार मस्तले बसेका छन्। दुई वयस्क, दुई एक वर्षका र एउटा चाहिँ सानै बच्चा। यहाँ उनीहरूका लागि ठाउँ सानो भएको छ। उनीहरू तापिलो घाममा सेकिँदै अनि पानीसित खेल्दै रमाइरहेका छन्। बिभरका बच्चा जन्मने बित्तिकै हिँडडुल गर्छन्। 2 महिनासम्म आमाको दुध पिउँछन् र जन्मेको 1-2 हप्तामा नै रुखका नरम बोक्रा चुस्न र पात चपाउन थाल्छन्। परिवारका सबै मिलेर बालक बिभरको स्याहार सुसार गर्छन्। बिभरको परिवारभित्र एकदमै ऐक्यबद्धता हुन्छ। उनीहरूले आफ्नो क्षेत्रफललाई प्रष्ट देखिने गरी शत्रुबाट सुरक्षित राखेका हुन्छन्। घरमा हरेक काम नियम अनुसार चल्छ। बिभरहरू निकै अवसरवादी जस्ता पनि देखिन्छन्। यी बाटोमा बनाइएका कलभर्टहरू थुनी बगिरहेको पानी छेकेर आफ्नो लागि तालमा पानी जम्मा गर्न उनीहरू सजिलो मान्छन्। त्यसैले उनीहरू यस्ता कलभर्टलाई प्रयोग गर्छन्। सडक निर्माण गर्ने सडक विभागलाई सुरुमा कलभर्टका कारण यसो होला भन्ने, तर बिभरका लागि त्यही कुरा आफ्नो वासस्थान बनाउन उपयुक्त सिद्ध भयो। यो राइडिङ माउन्टेन नेसनल पार्कमा कलभर्ट मर्मत गर्नेहरू र बिभरका बीच वर्षौंदेखि सङ्घर्ष चलिरहेको छ। उनीहरूको विजय अस्थायी मात्रै हो भन्ने कुरा अब कलभर्ट मर्मत गर्नेहरूलाई राम्ररी महसुस भइसक्यो। बिभरहरू पनि अब आफ्नो पानीको तह घटबढ गर्न जान्ने भइसके। उनीहरू जब ट्रक गएको आवाज सुन्छन् अनि फेरि कलभर्टमा बाँध थाप्न पुगिहाल्छन्। एउटा वयस्क बिभर कलभर्टको निरीक्षण गर्छन् अनि घण्टाभरमा काठका भाटा र टुक्राहरू हालेर कलभर्टलाई थुनेर फेरि उस्तै बनाइसक्छन्। केही जीव विज्ञहरू दावी गर्छन् यो बिभरमा भएको विशेष ज्ञानका कारण हो। यस प्राणीमा भएको सोच्ने र योजना बनाउने कौशलताका बारेमा थाहा नपाइकन उनीहरूलाई निगरानी गर्न गाह्रो छ। उनीहरू आफ्नो दाँत र अगाडिको खुट्टाका भरमा काठका झिक्रा र माटोले जस्तै बहाव भएको पानीलाई पनि रोकेर वर्षौं भत्कन नसक्ने बाँध बनाउन सक्छन्। यो बिभर ताल किनारबाट गरुङ्गो काठको टुक्रा लिएर आउँदैछन्। गरुङ्गो भएकै कारण ऊ राम्ररी पौडिन पनि सकिरहेको छैन, तर कलभर्टसम्म काठको टुक्रा लैजान ऊ दृढ देखिन्छ। यो काठको टुक्रालाई हेरिरहँ त बिभर पक्कै पनि यसलाई हटाउन खोजिरहेको छ।
किनभने प्रत्येकचोटि काठको टुक्रा राख्न खोज्दा यसले अप्ठ्यारो पारिरहेको छ। नाक सिधै त्यही काठको टुक्रामा ठोकियो। अब उसले यसलाई केही नगरी भएको छैन। यो एउटा उदाहरण हो ऊ कसरी सोच्छ भन्ने कुराको। पहिला ऊ काठको टुक्रालाई एक ठाउँमा राख्छ अनि ऊ काठको टुक्रालाई टुप्पातिरबाट दाँतले काट्छ र आवश्यक ठाउँमा मिलाएर राख्छ। र अब ऊ आफूलाई दुःख दिइरहेको काठलाई केही गर्न लागिरहेको छ। 2 घण्टा पछाडि मर्मत गर्ने मानिसहरू फेरि आइपुग्दा कलभर्ट फेरि टालिएको थियो र थोरै मात्रै पानीको निकास बाहिर भइरहेको थियो। एउटा प्रश्न, के तपाईले पानी बगिरहेको आवाज रेकर्ड गरिएको टेपलाई ताल किनारमा लगेर बजाउनु भयो भने बिभरले केही गर्ला? हेरौँ है त। ल, तालको डिलमा लगेर यो टेप रेकर्डरलाई एकचोटि बजाउँ। तालमा कतै पनि प्वाल परेको छैन। तर बिभर यति संवेदनशील हुन्छ कि त्यसको उदाहरण यहाँ छ। टेप रेकर्डरबाट पानी बगेको आवाज सुन्ने बित्तिकै ऊ टेप रेकर्डर भएको ठाउँमा आइपुग्यो अनि माटोको थुप्रो लिएर आयो। टेप रेकर्डर मुनतिर थुपार्न थाल्यो। पानी बगिरहेछ भन्ने महसुस हुनासाथ वा पानी बगेको आवाज सुन्नासाथ बिभरमा संवेदना बढ्छ र आफ्नो काम थालिहाल्छ। क्युबेक प्रान्तको उत्तरी ओटवामा पर्ने यी गन्टिन्यू पहाडहरू हुन्। चट्टानी पहाड, वन्यजन्तु र रमाइलो दृश्य गटिन्यू पार्कको विशेषता हो। ओटोवावासीहरू यहाँ जान साह्रै मन पराउँछन्। यो उनीहरूको सहरबाट केही मिनटको मोटर यात्रामै पुगिन्छ। यो गटिन्यू पहाड पनि बिभरका लागि निकै राम्रो वासस्थान हो। यस पार्कको सडकमा निर्माण भएको विभिन्न थरीका कलभर्टहरू नै उनीहरूको आकर्षण हो, जुन कुरा पार्क व्यवस्थापनका लागि ठूलै टाउको दुखाइ भएको छ। तर गटिन्यू पार्कमा एकजना मानिस छन् जो बिभरका चालचलन खुब जान्दछन्। उनीसँग यिनलाई तह लगाउने थुप्रै जुक्तिहरू पनि छ। यी सिपालु मानिसको नाम हो मिसेल लेकलयार। मिसेलको रणनीतिले उनीहरूको आफ्नै जुक्तिलाई पराजित गर्ने गर्छ। उनको जुक्तिमा बाँध जस्ताको तस्तै रहनेछ र पानीको निकास पनि हुनेछ। पहिला उनी बाँधको पानी निकास हुने स्थानमा तीनकुने तारको जाली तालमा गहिरोसम्म बिछ्याउँछन् अनि उनका सहयोगी एउटा मोटो प्लास्टिकको पाइपको घेरा तारको मुनतिरबाट हाल्छन्। पाइपको अर्को भागलाई फुटेको बाँधको साँधमा राखिन्छ। पाइपलाई बाँधको माथिबाट बाहिर निकालिन्छ। यसरी तालको माथिल्लो भागबाट गएको पाइपबाट पानी बाहिर निकास हुन्छ। बिभरका लागि बाँध सधैँ भए तापनि पानीको निकास भने भइरहन्छ। पाइपका कारण ताल अस्थायी रूपमा थुनिन्छ, जसले गर्दा बिभरले पानी चुहिएको थाहा पाउँदैन।
जब उनीहरू मर्मतको काम सिद्ध्याउँछन् अनि पाइपलाई बाँधमा मिलाएर राखिदिन्छन्। सबै कुरा तयार भयो। अब बिभरले के गर्छ उसैमाथि भर पर्छ। बिभर पहिला तालमा राखिएको अचम्मको तारको जाली निरीक्षण गर्दैछ। त्यसपछि पानीभित्र राखिएको मोटो प्लास्टिक पाइपको अर्को कुनालाई निरीक्षण गर्दैछ। अब पहिलो काम नै मोटो पाइपको प्वाल थुन्नु हुनेछ। तर मिसेलले यहीँनिर चलाखी गरेका छन्। उनले बिभरका लागि त्यहाँसम्म पुग्ने कुनै बाटो नै छाडेका छैनन्। त्यसैले उनीहरू पानीको तल्लो सतह र तालको बीचमा भएको भ्वाङ स्वीकार्न बाध्य छन्। यो मानव सिर्जित उपायले एकातिर समस्या समाधान गर्न प्राणीलाई जिउँदै समात्नुपर्ने वा मार्नुपर्ने कठिनाईबाट मुक्त गरेको छ अनि बाढी आउने समस्या पनि निर्मूल भएको छ। सेप्टेम्बरसम्ममा यो बाँधमा घाँस उम्रिएर हरियो भइसकेको हुन्छ। पाइप पनि आफ्नो ठाउँमा राम्ररी कसिसकेको हुन्छ, जसले गर्दा सडक किनारको पानी नियन्त्रणमा आउँछ। तर सधैँ भने जस्तो कहाँ हुन्छ र? पानी थोरै र सडक पनि होचो भएको ठाउँमा भने बिभरलाई यसले नियन्त्रण गर्न असाध्यै गाह्रो हुन्छ। यस्तो अवस्थामा बिभरहरू पाइपलाई बचाउन बनाइएका तारको मुनतिरबाट होचो बाँध बनाउँछन् र तालको माथिल्लो भागबाट छेक्छन्।
So here I'm going to have to remove the beaver.
म अब यी बिभरहरूलाई यहाँबाट हटाउँदैछु अनि मात्रै यहाँको समस्या समाधान हुन सक्छ।
That's the only way I can resolve the problem. Clean the culvert, clean the beaver dams, and clean the beavers.
यी कलभर्टहरूलाई सफा गर्ने, बिभरले बनाएका बाँधहरूलाई पनि सफा गर्ने।
What they are really easy to catch here, so catch them alive and put them somewhere else.
यिनीहरूलाई समात्न सजिलो छ, त्यसैले जिउँदै समातेर अन्यत्र पठाइदिने अनि त्यस ठाउँमा पनि यस्तै समस्या थप्ने।
Make some more problem somewhere else.
यो प्राणीलाई मूर्ख बनाउने तमाम प्रयासपछि पनि मिसेल आफूलाई हारेको नै महसुस गर्छन्। अब एउटै विकल्प छ, बाँधलाई भत्काएर बिभरहरू समात्ने र अन्य कतै लगेर छाड्ने। त्यहाँ उसलाई आफ्नो लागि नयाँ क्षेत्रको निर्माण गर्नुपर्छ। यदि ती क्षेत्रहरूमा पहिला नै अन्य बिभरहरू बसोबास गरिरहेका छन् भने नयाँ बिभरहरूलाई बाँच्न गाह्रो हुन्छ। यदि उनीहरूको जीवन चक्रमा पर्ने वर्षको अन्त्यतिर पर्यो भने स्थानान्तर गरिएका प्राणीहरूको हिउँदियामा न बास बस्न घर हुन्छ न खानालाई खाना, अनि परिवार बिछोडिन सक्छ र वासस्थानको खोजीमा हिँडेका बेला अन्य शत्रु प्राणीले उनीहरूलाई मार्ने डर हुन्छ। बिभरको आफ्नै विशिष्ट चरित्रले गर्दा प्रकृतिमा रहेका अन्य धेरै वन्यजन्तु र वनस्पतिको पनि वासस्थानको सृजना भएको छ। यो सबै बिभरले बाँधेको बाँधकै कारणले हो। विश्वमा कुनै पनि प्राणीका कारण उसको वासस्थल वरिपरिको वातावरणलाई यति धेरै फाइदा भएको विरलै पाइन्छ। अब चाँडै ताल वरिपरिको प्राकृतिक जीवन हराभरा हुन थाल्नेछ। यी उत्तरी चिसा नदीनालाहरूमा धेरै खाले वनस्पति उम्रन थाल्छन्। तालको पानी न्यानो हुन थाल्नेछ। तालको पानीमा उम्रिएका वनस्पतिबाट माछा लगायत अन्य पानीमा बाँच्ने जीवहरूको जीवन सहज हुन्छ। विभर पाइने चारवटा तालमा भएको एउटा वैज्ञानिक अनुसन्धानले 92 जातका चराहरूले कुनै न कुनै रूपमा वर्षभरि त्यस्ता तालको प्रयोग गरेको फेला परेको छ। बाढी र कटानमा ढलेका रूखहरूका कारण सारसलाई गुँड बनाउन मद्दत पुर्याउँछ र सुरक्षित स्थान र पर्याप्त खाना मिल्छ। यस्ता ढलेका रूखहरू काठढुङ्गे, किङ बर्ड र ट्री स्वालो जस्ता चराहरूलाई आवश्यक पर्दछ।
यति धेरै जीवहरूको समागम एउटै तालमा हुन पाइरहेको छ, किनभने एउटै प्राणीमा यत्रो जैविक विविधतालाई सम्हाल्न सक्ने क्षमता छ। आफ्ना लागि सुरक्षित वासस्थल बनाउने क्रममा बिभरले अरू धेरै प्राणीहरूका पनि गाँस र बासको व्यवस्था मिलाइदिएको छ। तर यदि बाँध फुटाएर सबै पानी बग्न दिने र बिभरलाई अर्कै तालमा लैजाने हो भने के होला? अब नयाँ अध्यायको सुरुवात गरौँ। धेरै वर्षदेखि माथिल्लो भूभागबाट बग्ने खोला नालाका कारण यी तालहरूका माटो निकै उर्वर छ। उर्वर माटो र मौसमका कारण यहाँ फेरि नयाँ जाति प्रजातिका वनस्पतिहरू उम्रन थाल्नेछन्। नयाँ उम्रने घाँस र अन्य बुट्यानहरूले ताल भरिनेछ अनि केही वर्षपछि बिस्तारै मृग तथा अन्य जङ्गली जनावरहरू चर्नका लागि यी तालहरूमा आउनेछन्। पुरानो खोला नाला फेरि यही बाटो भएर बग्नेछ अनि फेरि प्रकृतिको आफ्नो निरन्तर प्रक्रिया सुरु हुनेछ। सेप्टेम्बरको महिनामा विभर ताल। चिसोको सुरुवातसँगै बिभरहरूलाई हिउँदका लागि व्यवस्थित हुने संकेत मिल्छ। अब केही महिनाभित्रै यो ताल चिसोले जम्न थाल्नेछ। यो साह्रै गाह्रो काम हो, तर जाडोबाट बाँच्नका लागि घरलाई माटोले लिप्नु पर्यो अनि छाना ठिक छ छैन भनेर हेर्नु पर्यो। ताल वरिपरिका वनमा धेरै किसिमका गतिविधिहरू हुने गर्छन्। रुख ढल्छन्। मानिसहरू हिउँदमा जाडो छल्नका लागि रुखका हाँगा काट्न आउँछन् अनि बिभरका लागि यो समय खतराजन्य हुन्छ। जंगलका अन्य शत्रु प्राणीले मार्ने धेरै डर हुन्छ। बिभर सुसुप्त अवस्थामा बस्न सक्दैन, तर उनीहरूको ताल भने अत्यधिक चिसोले जम्नेछ, जसको कारण जमिनमा गएर खोज्नुपर्ने खानाबाट धेरै दिन अलग्गिएर बस्नुपर्ने पनि हुन सक्छ। त्यसैले उनीहरू पानीमुनि आफ्नो घर नजिकै खाना भण्डारण गरेर राख्छन्। उनीहरू बाँध बलियो भए नभएको जाँच पडताल गरेर ढुक्क हुन चाहन्छन्। बाँध बलियो भइदियो भने पानी जमेपछि पनि उनीहरू आफ्नो खानाको खोजी गर्न सक्छन्। राम्रो योजना र उनीहरूको असाधारण संवेदनशीलताका कारण अब हिउँदका लागि यो सुरक्षित वासस्थान भयो। उनीहरू आफ्नो न्यानो घरभित्र छन्। भण्डार गरिएको खाना ल्याउन सजिलो होस् भनेर घरको तल्लो भागमा प्वाल पनि बनाएका छन्। जब हिउँद सिद्धिन्छ अनि फेरि न्यानो घाम लाग्न थाल्छ, हिउँ पग्लिएर खोलामा बग्न थाल्छ र ताल पनि पग्लिन्छ। भोका बिभरहरू बाहिर निस्किन्छन् र फेरि सक्रिय हुन थाल्छन्। यो अप्रिल महिनाको सूर्यास्त हुनुभन्दा केही समय अगाडिको गटिन्यू पहाड। गटिन्यू पहाडको माथिबाट नदीले पग्लिएका हिउँ बगाएर लाँदैछ। अनुपम सुन्दरताको बेला वसन्तको आगमनले वातावरण रमाएको छ। बिभरहरू यी उत्तरी भूभागलाई चिनाउने प्रतीक हुन्। उनीहरूले आफ्नै बलबुताबाट जोगाएको वासस्थलमाथि मानिसको आँखा लागेको छ। कतै ताल त कतै नदीनाला अतिक्रमण भइरहेको छ। कल्भर्टसित मध्यरातमा लड्नुपर्ने युद्ध जारी नै छ। कहिलेसम्म उनीहरूले आफ्नो सुरक्षा आफै गर्ने? टोरन्टोमा झण्डै 30 लाख मानिसहरू बसोबास गर्छन् अनि बिभरहरूको संख्या बढ्ने क्रम पनि जारी छ।